आज हामी यो सीमाको निरीक्षण गर्ने सन्दर्भमा माडी नगरपालिकाको सोमेश्वर गढीको नजिकै रहेको यो 45 नम्बर पिल्लरमा आइपुगेका छौँ। यो हाम्रो नियमित अनुगमन पनि हो। चितवन जिल्लाको सीमा क्षेत्र करिब 88 किलोमिटर छ। यो चितवन राष्ट्रिय निकुञ्जमा पर्दछ। बफर जोनमा 40 किलोमिटर र कोर एरियामा 48 किलोमिटर गरेर रहेको छ। र यहाँ टोटल चितवन जिल्लाका 27वटा पिल्लरमध्ये यो एउटा पिल्लर हो। यी पिल्लरहरू सुरक्षाका निम्ति हाम्रा 3वटा बिओपीहरू रहेका छन्। एउटा बाँदर झुलामा छ, एउटा छरछरेमा र अर्को वाल्मीकि आश्रममा। यी तीनटा बिओपीहरूले 9-9वटा पिल्लरको सुरक्षा गरिराखेको स्थिति छ। हाम्रा बिओपीहरूले नियमित रूपमा अनुगमन गर्ने, निरीक्षण गर्ने, गस्ती पेट्रोलिङ गर्ने र पिल्लरको अवस्थाहरू बुझ्ने काम गरिराखेका छन्। अहिले हाम्रो चितवनको सीमा क्षेत्रमा कुनै पनि समस्या छैन, पिल्लरहरू इन्ट्याक्ट छन् र हामी यही नियमित अनुगमनको सन्दर्भमा चाहिँ आज यो पिल्लरमा आइपुगेका हौँ।
अब यसलाई थप अझै होइन यो सिमानाको रक्षाका लागि चाहिँ अब कसरी अगाडि बढ्नुपर्छ भन्ने देखियो होइन, चुनौतीहरू रहेछन् कि रहन्छन् होइन, त्यो चाहिँ के पाउनुभयो त्यो भनिदिनुहोस्।
अब यो चितवन जिल्लामा चाहिँ सबै सीमा क्षेत्र चितवन राष्ट्रिय निकुञ्जको घना जङ्गल क्षेत्रभित्र पर्ने भएको हुँदाखेरि यहाँ आम नागरिकको सहज पहुँच छैन, आवागमनको सुविधा छैन। यी सीमाका पिल्लरहरूमा आइपुग्न पनि कठिन बाटो चाहिँ छिचोलेर आउनुपर्छ र हाम्रा सीमा रक्षकहरू खास गरी सशस्त्र प्रहरी बलका बिओपीहरूले चाहिँ कठिन भूगोलमा रहेका यी पिलरहरूलाई नियमित अनुगमन गरेर बसिराखेको स्थिति छ र हाम्रा बिओपीहरू पनि सीमा क्षेत्रमै नभएर अलि टाढा टाढा रहेका छन्। हामीले तिनलाई सीमा क्षेत्रमा सकेसम्म नजिक को अवस्थामा ल्याएर राख्न सक्दाखेरि अझ राम्रो हुन्छ भन्ने अहिलेको यो यहाँको हाम्रो चाहिँ यो अनुगमन भ्रमणले देखाएको छ। र यसअगाडि पनि हामी यो ठाउँमा भ्रमणमा आएका थियौँ र हामी नियमित रूपमा जिल्लाको सुरक्षा टिम बेला बेला आउने गर्छ र हाम्रा बिओपीहरूले कसरी काम गरिरहनु भएको छ भन्ने पनि हामी ब्रिफिङ लिइराखेका हुन्छौँ। र खास गरी चाहिँ यो घना जङ्गलमा भएको र यो चुरेको पर्वत श्रृङ्खलाको पानी ढलोमा यी चाहिँ पिलरहरू रहेको हुँदाखेरि यहाँ आउनको लागि अलिक कठिन अवस्था छ। अहिले आज हामी सबैले महसुस गरेका छौँ। अन्य खासै समस्या छैन। हाम्रा बिओपी र इन्डियाको पनि उताको बिएसएफहरूको संयुक्त अनुगमन पनि बेला बेला हुने गर्दछ र दुईटा तर्फकै हाम्रा सुरक्षा कर्मीहरू एक आपसमा मिलेर पनि अनुगमन गर्नुहुन्छ। त्यस्तो स्थितिमा अहिले रहेको छ।
जस्तो कि अब सुरक्षा निकायको तर्फबाट त भइहाल्यो होइन सीमाको रक्षाको लागि, जस्तो यहाँको मन्दिर सोमेश्वर गढी छ, त्यसलाई पनि एउटा धार्मिक पर्यटनको रूपमा अहिले जोडिरहेको छ। यसले चाहिँ पार्ने सकारात्मक प्रभाव के हुन सक्छ आगामी दिनमा यो मुभमेन्टकोलाई लिएर?
अहिले यो सोमेश्वर गढी मन्दिरलाई माडी नगरपालिकाले अलिक संरक्षण र प्रवर्धन गर्दै आइराखेको स्थिति छ र यो मन्दिर चाहिँ नेपाल र भारतमा रहेका दुवैतर्फका नागरिकहरूको आस्थाको केन्द्र पनि हो र यहाँ बेला बेला मेला लाग्छ र दुवैतर्फका आम नागरिकहरू मेला भर्ने सन्दर्भमा आउनुहुन्छ। र अहिले खास गरी यो मन्दिर क्षेत्रमा आउनका लागि नेपालतर्फबाट पनि बाटोघाटो बनाउने काम भइराखेको छ र यो खास गरी मन्दिर चाहिँ 10 गजा क्षेत्रभित्रै जस्तो पर्ने भएको हुँदाखेरि यसको निर्माणका निम्ति दुईटै देशको आपसी समन्वय, सहमति र सहकार्यमा मात्रै सम्भव छ। पानी ढलोको स्थितिमै मन्दिर रहेको हुँदाखेरि यो चाहिँ सामरिक महत्त्वको स्थानमा रहेको संरचनाहरूलाई विकास गर्दा, निर्माण गर्दा हामीले दुवैतर्फको चाहिँ यो सीमाको कानुनहरूलाई पालना गर्दै गर्नुपर्ने भएको हुँदाखेरि यसको विकास र संरक्षण सम्वर्धनका निम्ति दुवैतर्फका नागरिकहरूको हितलाई ध्यानमा राख्दै काम गर्न जरुरी छ। र यो नेपाल तर्फबाट खास गरी माडी र चितवनको हिसाबले हेर्दा चाहिँ सोमेश्वर गढी एउटा पर्यटकीय, सम्भावित पर्यटकीय गन्तव्य स्थल पनि हो र यो गत साल नेपाल सरकारले पहिचान गरेका 100वटा गन्तव्य स्थलमध्ये एउटा गन्तव्य स्थलको रूपमा यसलाई विकास गरिएको छ। यसलाई चाहिँ त्यहाँनिर विवरणमा संलग्न गरिएको छ र त्यही हिसाबले यहाँ चाहिँ अब नीति, योजना, बजेट, कार्यक्रमहरू मार्फत यसलाई विकास गर्दै जानुपर्ने स्थिति छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।